नमस्ते सबैजनालाई। मङ्सिर 29 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 6.74 अङ्कले बढेको छ, 0.25%ले मार्केट आज बढेको छ। 2601.61मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 155वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 94वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 10। टप गेनरमा Swastik, SY panel, SGHC, OMPL, IHL देखिन्छ। टप लुजरमा हेमिस्टार, केकेएससी, बिएचपिएल देखिन्छ। टप टर्नओभरमा एनजिपिएल, एलएसएल, एसबिआई, सिएचडिसी, एचआरएल देखिन्छ। टप भोल्युममा एलएसएल, एनजिपिएल, एसबिआई, केबिएल, एनआइसिए देखिन्छ। सब इन्डेक्समा आज hotel negative, investment negative, micro finance negative, mutual fund negative, others negative, अरू सबै पोजिटिभ। नेप्सेको डेलीमै सिनारियो के छ त भन्दा आज ब्याज दर अझै घटिरहेछ। त्यो न्युजले गर्दा पनि अलिकति पोजिटिभ भयो जस्तो देखिन्छ मार्केट। मार्केट बढ्दै गर्दा भोल्युम बढ्न सकेको छैन। डिमान्ड जोनमा एउटा ग्रिन क्यान्डल बन्दैमा त्यति धेरै धेरै पोजिटिभ हुनुपर्ने र यो एरियाबाट मार्केटमा र्याली नै आउला भनेर बस्नुपर्ने जस्तो सिनारियो देखिँदैन है। मार्केट घट्दै गर्दै एउटा ग्रिन क्यान्डल बन्नु भनेको नर्मल कुरा हो। मार्केटमा अहिलेलाई करेक्सन अथवा साइडवेजको सिनारियो अलिक बढी नै देखिरहेको छु। यो एरियाबाट मार्केटमा र्याली नै आउने भन्दा पनि यो एरियामा साइडवेज बस्ने, स्लोली एकुमुलेसन हुने अथवा केही करेक्सनको चान्सेस चाहिँ देखिरहेको छ। मार्केटमा करेक्सन भयो भने कहाँसम्म आउला त भन्दा एउटा 2410सम्म आउन सक्ने चान्सेस भयो। त्यसलाई पनि ब्रेक गर्छ भने 2469 भन्दा तल जाने, डाउन साइड लिक्विडिटी लिएर फर्किन सक्ने सिनारियो हुन्छ है। नेप्सेको डेलीमै हामीले कुराकानी गर्छौँ भने यही एरियाबाट फर्किन सक्ने चान्सेस भन्दा पनि यो एरियाभन्दा केही तल आएर 2580सम्म आउने, त्यो एरियाबाट फर्किन सक्ने चान्सेस एउटा भयो। त्योभन्दा तल गयो भने चाहिँ 2510सम्म भयो। त्यो एरियाबाट पनि फर्केन भने चाहिँ 2469भन्दा तल जाने, सेल साइड लिक्विडिटी लिने, रिटेलरलाई ट्र्याप गर्ने, त्यसपछि फर्किन सक्ने चान्सेस भयो। यो एरियामा मार्केट त्यति धेरै घट्न चाहिँ मानिरहेको छैन, घट्नलाई अलि हल्का ब्रेक लागिरहेछ। यो एरियामा स्लोली एकुमुलेसन स्टार्ट हुने, त्यसपछि केही टाइमपछि मात्रै मार्केटमा राम्रो र्याली आउने हो कि जस्तो देखिन्छ। डेलीमा नेप्सेको चार्ट मात्रै हेरेर हामीले कुराकानी गर्छौँ भने है। वान एचमा पनि के छ त सिनारियो भन्दा यो स्ट्राटेजीले बाहिर छ, तर के छ त भन्दा हामी वान एचमा कतिखेर पोजिटिभ हुन्छ भन्दा 2620 यो हाईभन्दा माथि, 2620 भन्दा माथि मार्केट क्लोज गर्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ। 2620 भन्दा माथि मार्केट क्लोज हुन सक्दैन र भोल्युम पनि 7-8 अर्ब प्लसको भोल्युम आउँदैन भने हामी पोजिटिभ हुन सक्दैनौँ है। वान एचमा हामीले हेर्छौँ भने यो स्ट्राटेजीले चाहिँ बाहिर छ, पार्टिकुलर स्टकमा पनि बाहिर छ र सेक्टरमा पनि बाहिर छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ स्टकहरू भने त्यो एरियामा ट्रेड अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। नेप्सेमा चाहिँ 2620 भन्दा माथि सस्टेन गर्यो, क्लोजिङ क्यान्डल लिएर 7-8 अर्ब प्लसको भोल्युम आयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र घट्छ भने पनि फन्डामेन्टल राम्रो स्टकहरूलाई डिमान्ड जोनमा पार्सियल्ली बाई गर्दै जाँदा बेटर हुन्छ है। तर स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्ने चाहिँ घट्दै गर्दाखेरि पार्सियल्ली फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्दै जाने है। वान एचमा कुराकानी त्यही नै भयो, म जे भनिहालेँ त्यही नै भयो। मार्केटमा अब चान्सेस भनेको अब 2580 त्योभन्दा तल आयो भने 2510सम्म आउन सक्ने चान्सेस भयो। त्योभन्दा तल भनेको सेल साइड लिक्विडिटी लिनलाई रिटेलरलाई ट्र्याप गर्न आउन सक्ने चान्सेस भयो। 2469 भन्दा तल जाने, लिक्विडिटी लिने, रिटेलरलाई ट्र्याप गर्छ भने त्यो एरियामा क्विक फर्किन सक्ने चान्सेस हुन्छ है। यो एरियामा च्यानलमा चलिरहेको थियो, च्यानललाई ब्रेकडाउन गरिदियो, रिटेस्ट गरेर फेरि केही करेक्सनै हुन सक्ने चान्सेस चाहिँ देखिरहेछ। धेरै घट्यो भने कहाँसम्म आउने भयो त यो अर्डर ब्लक छ हामीसँग last selling candle before impulsive up 2560को order block पनि छ। त्योभन्दा तल गयो भने चाहिँ 2510 भइहाल्यो। त्योभन्दा तल गयो भने चाहिँ हामीसँग यो एरिया भनेको कति हो त भन्दा 2469, त्यो एरियाभन्दा तल जाने, डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो भयो है। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केटलाई रियाक्ट गरौँ। रियाक्ट गर्ने मान्छेले जित्छ है, प्रेडिक्सन गर्ने मान्छेले जित्दैन, रियाक्ट गर्ने मान्छेले जित्छ। नेप्सेमा स्विङ ट्रेडको लागि कुनै पनि अपर्च्युनिटी देखिरहेको छैन है, ट्रेडको लागि अपर्च्युनिटी देखिरहेको छैन। मिड टर्म लङ टर्मलाई बाई गर्छु, यो एरियामा डिमान्ड जोनमा बाई गर्छु, टेन्सन लिन्न भन्नुहुन्छ भने चाहिँ फन्डामेन्टल राम्रो स्टकलाई डिमान्ड जोनमा बाई गर्दा खासै फरक पर्दैन है। इन्भेस्टमेन्टको लागि चाहिँ यस्तो अपर्च्युनिटीहरू सधैँ आउँदैन। मिड टर्म लङ टर्मलाई 6 महिना अथवा त्योभन्दा 1 वर्ष 1.5 वर्ष बुल इन्डसम्म होल्ड गर्छु भन्नुहुन्छ भने मार्केट 2200मा हुँदाखेरिको रेटमा स्टकहरूको प्राइस आइसकेको छ। त्यस्तो स्टकहरू चाहिँ फन्डामेन्टल पनि राम्रो हुनु पर्यो, प्याटर्न पनि एकुमुलेसन टाइपको प्याटर्न बनाएको हुनु पर्यो, डिमान्ड जोनमा भएको हुनु पर्यो, त्यस्तो स्टकलाई पार्सेलले बाई गर्दै जान सक्नुहुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। नेप्सेको कुराकानी त्यति धेरै केही पनि छैन, सेक्टर वाइज पनि त्यस्तो धेरै पोजिटिभ केही पनि छैन। सेक्टर वाइज पोजिटिभ भयो र चेन्जेस भयो भने म हजुरहरूलाई अपडेट गराउने नै छु। म्यानुफ्याक्चर के छ एकचोटि हेरौँ। म्यानुफ्याक्चर सेक्टर अब यो एरियाभन्दा माथि गइदियो भने चाहिँ यो एरियामा अलर्ट हुनु होला है। यो एरियाभन्दा माथि गयो भने चाहिँ यो एरियामा के गर्छ त भन्दा बाई साइड लिक्विडिटी लिएर रिटेलरलाई ट्र्याप गरेर मार्केटमा करेक्सन हुन सक्ने चान्सेस छ, किनभने इम्ब्यालेन्सहरू बनाएको छ, त्यसलाई फुलफिल गर्नुपर्ने हुन्छ म्यानुफ्याक्चर सेक्टरमा। योभन्दा माथि गएर रिटेलरलाई ट्र्याप गर्यो, बिग भोल्युमहरू आइदियो भने त्यो एरियामा अलर्ट हुनु होला है। म्यानुफ्याक्चर सेक्टरमा अहिलेसम्मलाई सेटअप not bad, तर यो एरियामा डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस छ, अथवा यही क्यान्डलको लो बिलो 8160 बिलो क्लोज गर्यो भने चाहिँ त्यो एरियामा प्रफिट बुक गर्दा बेटर हुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी लगाउनु होला। Simple strategy, RSI smooth MLA sell दियो भने सेल पनि गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टरमा सेटअप राम्रो छ, यो एरियाभन्दा माथि जाने, लिक्विडिटी लिने, रिटेलरले ट्र्याप गर्ने, त्यसपछि करेक्सन हुन सक्ने चान्सेस हुन्छ है। रिटेलरले जहिले पनि सप्लाई जोन ब्रेक भयो भनेर बाई गर्छ, स्मार्ट मनीले त्यो एरियामा बेचिदिन्छ, अपोजिट गरिरहेको हुन्छ है। त्यो तरिकाले हेर्नु होला। डिमान्ड जोनमा भएको यस्तै बेस फर्मेसन टाइपको यो एरियामा जस्तै बेस फर्मेसन टाइपको प्याटर्न बनिरहेको यो सेक्टरहरू छ, स्टकहरू छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टरमा अलिकति रिस्क होला है, बढ्दै नबढेको डिमान्ड जोनमा भएकोमा चाहिँ मिल्छ, तर धेरै बढेको टुप्पोमा पुगेकोमा चाहिँ मिल्दैन है। हस्, आजलाई यति नै भने। अब हाम्रो हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो केही छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। मार्केटसँग रिलेटेड केही क्वेसनहरू छ र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र क्लासहरू लिन मन छ, basic to advance smart money कन्सेप्टको class लिन्छु, सिक्छु, अहिले मार्केट साइडवेज मार्केट छ, करेक्सन भइरहेको छ, यो एरियामा सिकेर मजाले लगानी गर्छु भन्नुहुन्छ भने चाहिँ हामीले लिएर आएको छौँ basic to advance smart money कन्सेप्टको class. Class चाहिँ चलिरहेछ, 5 दिन जति भयो, हजुरको छुटेको रेकर्डेड भिडियो पाउनुहुन्छ। र बेसिक जानेको छु, अब एडभान्स र एसएमसी मात्रै सिक्छु भन्नुहुन्छ भने अब यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सन्डेदेखि चाहिँ हाम्रो एडभान्स र स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ है, त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। केही कन्ट्याक्ट गर्नुपर्ने छ भने यो नम्बर भइहाल्यो, 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ है त। हस्, thank you.